गर्ने गाडी आइरहेको छ। यहाँको घरमा व्यवस्थापन गर्न नसकिएका फ्याँक्नै पर्ने फोहोरहरूलाई मात्र निकालेर सङ्कलन गर्न आएको गाडीसम्म लिएर आइदिएर सहयोग गरिदिनु हुनको लागि सम्पूर्ण टोलवासी महानुभावजीहरूमा हार्दिक अनुरोध गर्दछौँ। फोहोर निकाल्दाखेरि घरमा फिर्ता लैजाने खालका बाल्टिनी, भाँडा, डस्टबिनहरूमा ननिकालिदिनु होला।
लकडाउनको समयमा फोहोर व्यवस्थापन उचित तरिकाले भइरहेको छ र यो लकडाउनमा लकडाउन आफैमा रिस्क छ। यो रिस्क र खतरा मोलेर तारकेश्वर क्षेत्रमा तारकेश्वर सरसफाइ तथा वातावरण संरक्षण प्रणालीले फोहोर व्यवस्थापन गर्दै आएको छ। यो सम्बन्धी थप जिज्ञासा बुझ्नको लागि आज हामीसँग हुनुहुन्छ तारकेश्वर सरसफाइ तथा वातावरण संरक्षण प्रणालीका प्रबन्ध निर्देशक केदार खत्रीज्यू। स्वागत छ खत्रीज्यूलाई।
नमस्कार, धन्यवाद।
यो लकडाउनको समयमा फोहोर व्यवस्थापन कसरी गर्दै आइरहनु भएको छ?
फोहोर व्यवस्थापन यो लकडाउन नभए पनि र अहिलेको यो विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस नभए तापनि यो आफैमा एउटा जोखिमपूर्ण छ र अहिले सरकारले चाहिँ लकडाउन गरेको छ र फोहोर मैलालाई चाहिँ अत्यावश्यक चिजमा राखिदिएर चाहिँ काम गर्नुपर्छ भन्ने खालको एउटा आएको छ। र हामीले पनि अब आफ्नो टोलमा यहाँ चाहिँ फोहोर मैला उठाउन सकिएन भनेदेखि चाहिँ अर्को सङ्क्रमण फैलिन सक्छ, आफैमा संवेदनशील चिज भएको कारणले गर्दाखेरि चाहिँ हामीले 11 गतेदेखि 15 गतेसम्म चाहिँ पूर्ण रूपमा बन्द नै भयो र 16 गतेदेखि चाहिँ फोहोर मैला व्यवस्थापनको कामहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। र अहिले अब हामीले चाहिँ अलिकति सुरक्षित ढङ्गले कसरी काम गर्न सकिन्छ त्यो हिसाबले चाहिँ हामीले टोल टोलमा गएर घर घरमा गएर फोहोर सङ्कलन गर्न नसके पनि निश्चित ठाउँमा गाडीहरू राखेर स्वयं घरधनीहरूले, टोलवासी महानुभावजीहरूले नै फोहोरहरू लिएर आइदिएर गाडीसम्म लिएर आइदिएर चाहिँ सहयोग गरिदिनु भएको छ। र यसै गरी अब कामहरू भइरहेको छ। तर पनि हामीले चाहिँ के भनेका छौँ भने अहिले चाहिँ घरमा एकदमै जरुरी परेका, समस्या परेका फोहोरहरूलाई मात्र दिनुहोस्। यो अहिलेको परिस्थितिमा चाहिँ घरमा केही व्यवस्थापन गर्न सकिने, राख्न सकिने फोहोरहरूलाई चाहिँ हामीले नकुहिने चिजहरूलाई, लत्ता कपडाहरूलाई, कोठा सफा गरेर घर सफा गरेर निक्लेका धुलो धालीहरूलाई, यिनलाई चाहिँ अहिले केही समयको लागि घरमै व्यवस्थापन गरिदिनुहोस्। र अहिले चाहिँ एकदमै समस्या परेको फोहोरहरू मात्र दिएर सहयोग गरिदिनु भयो भनेदेखि चाहिँ हामीले सबै क्षेत्रको फोहोरहरू अलिक समयमै उठाएर चाहिँ सफा सुग्घर गर्न सक्छौँ भन्ने खालको हिसाबले हामी काम गरिरहेका छौँ।
फोहोर व्यवस्थापन गर्ने साइटका, डम्पिङ साइटका स्थानीयहरूले विरोध गर्दै आइरहेका छन् भन्छन्, यो सम्बन्धी के छ?
एकदमै हो। यो 11 गते लकडाउन भइसकेपछि सरकारले चाहिँ अत्यावश्यक चिज फोहोरलाई व्यवस्थापन गर्नुपर्छ भनेर भने पनि त्यहाँका स्थानीय सिस्टोलवासीहरूले चाहिँ काठमाडौँभरिको फोहोरहरू लिएर आएर यस्तो महामारीको बेलामा हामीलाई अर्को समस्या पर्छ भन्ने हिसाबले उहाँहरूले विरोध गर्नुभयो र उहाँहरूले रोक्नुभयो। उहाँहरूको माग पनि त्यो जायज नै छ, किनकि अरू चाहिँ सुरक्षित भएर बस्ने, तर त्यही ठाउँमा बसेका मान्छेहरूलाई चाहिँ असुरक्षित हुन त मन लाग्दैन। पछि विभिन्न चाहिँ छलफलहरूबाट चाहिँ अहिले चाहिँ बिहान 4 बजीदेखि बिहान 7 बजीसम्मलाई मात्रै डम्पिङ खोलिदिएको छ र हामीले बिहान 4 बजीदेखि 7 बजीसम्ममा जति गाडी खनाउन भ्याउँछौँ र जसरी काम गर्न भ्याउँछौँ त्यति मात्रै हो अहिले।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ तारकेश्वर टिभी। तारकेश्वर टिभीले नितान्त तारकेश्वर नगरपालिकालाई आफ्नो विशेष कार्यक्षेत्र बनाएर यहाँका रोचक सत्य तथ्य र यहाँका विभिन्न विषयवस्तुलाई खोज अनुसन्धान गरेर तपाईँहरू माझमा ल्याउने कार्य गर्दै आएको छ। र आज हामी तारकेश्वर नगरपालिकाको डाँडा गाउँमा छौँ। यो लकडाउनको अवस्थामा फोहोर मैला के कसरी व्यवस्थापन भइरहेको छ भन्ने विषयमा हामीले यो रिपोर्टिङ गरिरहेको छौँ। र तपाईँहरूले अहिले हामीसँग हुनुहुन्थ्यो केदार खत्रीज्यू, तारकेश्वर सरसफाइ तथा वातावरण संरक्षण प्रणालीका उहाँ प्रबन्ध निर्देशक हुनुहुन्छ। पक्कै पनि फोहोर मैला आफैमा एउटा चुनौतीपूर्ण विषय छ र यो लकडाउनको अवस्थामा तारकेश्वर सरसफाइ तथा वातावरण संरक्षण प्रणालीले यो चुनौतीपूर्ण विषयलाई व्यवस्थापन गर्दै, सहजीकरण गर्दै तारकेश्वरवासीहरूको घरमा फोहोरको डुङ्ग्रो थुप्रिन नदिएर सम्बन्धित ठाउँमा व्यवस्थापन गर्ने यो कार्य गरिरहेको छ। वास्तवमै यो कार्यलाई स्यालुट गर्नुपर्छ।